हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीभित्र 79.9% एकमना एकता छ। यसकारण हामी चुनाव जित्छौँ, 79.9%। यसबाहेक यहाँ निर्वाचनमा फरक फरक पार्टीका उम्मेदवारप्रति आम रूपमा हामीलाई रुचाएको उम्मेदवारभित्र पर्न सकियो भने हामी निर्वाचन जित्छौँ र त्यो पर्ने कुरामा अहिले आएको जनमत एउटा भावना छ जनताको, त्यसले प्रश्न गर्छ। अर्को चिज आन्दोलन जे भयो 23-24 को जेनजी आन्दोलन, यो आन्दोलनमा धेरै घटनाहरू भए। ती घटनाहरूसँग त्यसको ठोस रूपमा विश्लेषण गर्दै आम रूपमा त्यसको प्रभावमा ठुला राजनैतिक पार्टीप्रति वितृष्णा पनि छ। यी सबै कारणहरू गाउँ गाउँसम्म सडकदेखि खानेपानी पुल पुलेसाका काम गर्नुभयो, उहाँ पनि हाम्रो पार्टीमा हुनुहुन्छ। हामीले उहाँले गर्नुभएका काम पनि भन्न पाउँछौँ। अर्को यो दुईटा निर्वाचन क्षेत्र कमरेड तेजबहादुर मिजार, कमरेड विदुर सापकोटा, कमरेड बितेर जानुभयो विदुर कमरेड गोविन्दनाथ उप्रेती, हामीले सम्झाउनु पर्छ साथीहरू। अनि यही निर्वाचन क्षेत्रमा माननीय लक्ष्मण लम्साल दुई कार्यकाल मन्त्री पनि हुनुभयो। अहिले दोस्रो कार्यकालमा उहाँले गर्नुभएका कामहरू अनि माननीय रुकु चौरागई मण्डन देवपुर नगरपालिकाको प्रमुख, काभ्रे जिल्लाको नेता, दलीय संयन्त्र भएर काम गर्नुभएको कमरेड टोकबहादुर वाइपा अनि पालिकामा प्रेम भुजेल, बेथानचोकमा तारा राणा, हाम्रो पार्टीबाट जित्ने वडा अध्यक्षहरू पहिलादेखि यो पार्टी फुटेर आउँदा एमाले कालमा पूर्व माओवादी हुँदा देखिका वडा अध्यक्षहरू सहितले केही न केही जनताको पक्षमा काम गरिरहेका छन्। ती कामहरूलाई अनि मैले प्रदेशको सांसद र मन्त्री पनि भएर कृषि मन्त्रीको रूपमा काम गरेको छु। यी सब थुप्रै पार्टीका नेताहरूले योगदान गर्नुभएको छ। यी सबै चिजहरूलाई एक ठाउँमा हामीले राखेर अगाडि बढ्न सक्ने परिस्थिति बनेको छ। अनि त्यसकारण हामी यो निर्वाचन जनताले हामीलाई काभ्रेका दुईटै निर्वाचन क्षेत्र नेपाली कम्युनिस्ट पार्टीलाई यो पटक विजय गराउनको निम्ति चुनाव जित्छौँ। सबै कुरा नभन्नुहोस्, तपाईँहरूलाई भ्वाङमा गन्दाखेरि तपाईँहरूले थाहा पाउनुहुन्छ, गन्दा तपाईँहरू सबै उम्मेदवारभन्दा हाम्रो भोट एक बढी हुन्छ भन्नुहोस्, धेरै होइन, एक बढी हुन्छ भन्नुहोस्। यसको अर्थ तपाईँहरूले बुझ्नुहोस्, एकजना मतदाता पनि हाम्रो समर्थनमा भोट हाल्ने मान्छे आजैदेखि खोजी खोजी फोन गरेर हामीले मतदान गर्न लगाउनुपर्छ। त्यसो गऱ्यौँ भने हामी चुनाव जित्छौँ। जितेपछि हामी के के गर्छौँ? जे जे चिजहरू त्यहाँको आवश्यकता छ, जनताका मागलाई सम्बोधन गर्नुपर्नेछ, रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरा छ, बाँकी रहेका कामहरू अधुरा पुरा गर्नुपर्नेछ, शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइको कुरा, फोहोर व्यवस्थापनका कुरा नगरपालिकाहरूको, हामीले ती सबै कामहरू, पर्यटन विकासको कुरा, धार्मिक पर्यटन, सांस्कृतिक पर्यटन, कृषि पर्यटन, यी क्षेत्रहरूको हामीले काम गर्नुपर्छ। हामीले जुन जुन क्षेत्रमा जनताको आधारभूत आवश्यकता परिपूर्ति गर्न पर्नेछ ती कामहरू हामी पुरा गर्नुपर्छ। त्यो कामको निम्ति हामी लाग्नुपर्छ। त्यसो हुँदा हामी निर्वाचन सहज रूपमा जित्न सक्छौँ। अर्को चिज तपाईँहरूले बुझ्नुहोस्।